नमस्कार साथीहरू, लोकसेवा आयोगले खरिदार पदका लागि तोकिएको म्याद अवधि थप गरेको छ अथवा समयावधि थपेको छ। यसभन्दा अघिल्लो सूचनामा आज 2079 चैत्र 14 गतेसम्मका लागि सिङ्गल दस्तुरको अवधि तोकिएको थियो भने अब आयोगको आजको सूचना अनुसार खरिदार पदका लागि दरखास्त बुझाउने अन्तिम मिति अथवा अनलाइन एप्लाईको अन्तिम सिङ्गल दस्तुर मिति चैत्र 21 गतेसम्म र डबल दस्तुरमा चैत्र 28 गतेसम्मको म्याद तोकिएको छ र दरखास्त दस्तुर बुझाउने अन्तिम मिति दोब्बर दस्तुरमा 29 गते चैत्र 29 गते राखिएको छ। आयोगबाट मिति 2079 फागुन 25 गते प्रकाशित राप अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरह पदको लागि दरखास्त पेश गर्न आयोगको मिति 2079 चैत्र 13 गतेको निर्णय अनुसार देहाय बमोजिमको समयावधि थप गरेको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर आज मात्रै यो सूचना प्रकाशन गरिएको छ। र दरखास्त बुझाउने अन्तिम मिति सिङ्गल दस्तुर 2079 चैत्र 21 गते, दरखास्त दस्तुर बुझाउने अन्तिम मिति दोब्बर दस्तुरको अन्तिम मिति 2079 चैत्र 28 र 28 गते शनिबार परेको अथवा बिदा परेको खण्डमा 2079 चैत्र 29 गते अन्तिम मिति भनेर यसरी राखिएको छ। उम्मेदवारको उमेरको हद, शैक्षिक योग्यता लगायतका दरखास्तका अन्य शर्तहरू पूर्व प्रकाशित विज्ञापन सूचनामा उल्लेख भए बमोजिम नै हुनेछन् भनेर आज 2079 चैत्र 14 गतेका दिन खरिदार वा सोसरह पदको दरखास्त पेश गर्ने अवधि थप गरेको सूचना प्रकाशन गरेको बारे तपाईँहरूलाई जानकारी दिएँ। यस टेक सोल्युसन युट्युब च्यानलमा तपाईँहरूका लागि महत्त्वपूर्ण जानकारीमूलक भिडियो सामग्रीहरू छन्। यहाँले युट्युब च्यानलमा गएर अन्य भिडियो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ र त्यसबाट फाइदा लिन सक्नुहुनेछ भन्दै अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई सक्दो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।